दर्शक महानुभावहरू नमस्कार, मेरो नाम शोभाकर भण्डारी। आज पनि म उपस्थित भइसकेको छु। आज पनि के विषयमा उपस्थित भएको छु भन्दाखेरि बालेन शाहले गरेका ती राम्रा कार्यहरूमध्ये हिजो भर्खरैको राम्रो कार्य मलाई के लाग्यो भन्दाखेरि भारतीय चलचित्र चाहिँ नेपालमा चलिरहेका थिए एकदमै, तर पनि हाम्रो यो नेपालको अस्मितामाथि चाहिँ नि उनीहरूले आँखा गाडेको गाडे त थिए नै, तर पनि अहिले भर्खरै एउटा फिल्ममा चाहिँ नि सीता चाहिँ नि नेपालमा नजन्मेर इन्डियामा जन्मिएको, भारतमा जन्मिएको भन्ने खालको सिन चाहिँ त्यसमा रहेको छ र त्यो सिनलाई नहटाएसम्म चाहिँ नि नेपालका काठमाडौँ उपत्यकाभित्र चाहिँ नि फिल्मै चल्न नदिने, यो भारतीय फिल्महरू, इन्डियन फिल्म, हिन्दी फिल्महरू चाहिँ चल्नै नदिने भन्ने उहाँको चाहिँ यो अठोट उहाँले लेख्नुभएको थियो। अपडेट हेर्दाखेरि मलाई चाहिँ एकदमै खुसी लाग्यो। हामी सबैजनाको सपोर्ट चाहिँ उहाँलाई चाहिन्छ। यो बेलामा सबैजनाले सपोर्ट पनि गर्नुपर्छ। नेपालका जुन पनि अस्मिताहरू छन् ती अस्मिताहरू लुटिनै दिनु भएन। उनीहरूले आफ्नो कब्जामा ल्याउनलाई धेरै प्रयासहरू गरिरहेका छन्। यो मात्रै नभएर अन्य कुराहरू पनि छन्। तीभन्दा पनि अहिले भर्खरको यो विगतका कुराहरूभन्दा पनि भर्खरको यो सिचुएसनलाई हेर्दाखेरि चाहिँ नि बालेन शाहलाई हामी सबैजना मिलेर सपोर्ट गर्नुपर्ने हुन्छ र हाम्रो नेपाली हकहितका लागि हामी चाहिँ लड्नु नै पर्ने हुन्छ। त्यो कारणले गर्दा सबैजना साथीहरू जहाँदेखि हेर्दै हुनुहुन्छ यो भिडियोलाई सेयर गरिदिनु होला। सँगसँगै यो 3 दिनको अवधि दिनुभएको छ भन्ने चाहिँ सुन्नमा आएको छ। त्यो 3 दिनसम्म त्यसलाई हटाइयो। त्यो सीता नेपालमा जन्मेको हुन् भन्ने शब्दलाई राखियो, त्यो भारतमा जन्मेको हुन् भन्ने शब्दलाई हटाइयो र त्यसमा केही कुराहरू मिल्यो भनेदेखि चल्न दिने भन्ने चाहिँ छ। नत्र भने यस्ता खालका प्रविधिहरू ल्याएर नेपालमा भित्राएर चाहिँ नि नेपालको अस्मितामाथि नै खेलवाड गर्ने खालका फिल्महरू चाहिँ चल्नै नदिने भन्ने चाहिँ उहाँको यो अठोट, उहाँको यो प्रतिक्रिया चाहिँ एकदमै उत्कृष्ट लागेको छ। सबैजना साथीहरू जहाँदेखि हेर्दै हुनुहुन्छ लाइक गर्नुहोला, सेयर गर्नुहोला। यस्ता कुराहरूले चाहिँ हामी जति सक्दो सेयर गर्नुपर्छ। हामीहरू पनि यसमा चाहिँ लागि परेर यसलाई चाहिँ हाम्रो देशलाई चाहिँ अलिकन राम्रो दिशातर्फ धकेल्न पनि सहयोग गर्नुपर्दछ। होइन भने छिमेकी देशहरूले चाहिँ हाम्रो देशमा कब्जा जमाउन खोजिसकेका छन्। बुद्ध, सीता जस्तै नेपालमा जति पनि जन्म भएका हाम्रा ती सीता गौतम जस्ता ती पहिलाका मूर्तिहरू छ, ती मूर्तिहरू पनि चोरेर लग्ने विभिन्न खालका कुराहरू यहाँ भइरहेको कारणले गर्दाखेरि चाहिँ नि यस्तो हुनबाट रोक्न चाहिँ हामी सक्रिय रूपबाट लाग्नुपर्छ। यही कुरा यहाँहरू समक्ष सेयर गर्नलाई आज उपस्थित भएको हुँ। यो कुरो सुन्ने बित्तिकै हजुर समक्ष चाहिँ मैले प्रेसर नगरिकन मेरो मनले चाहिँ मानेन, त्यो कारणले गर्दाखेरि आएको। आदरणीय दर्शक महानुभावहरू कहाँदेखि हेर्दै हुनुहुन्छ यो भिडियो हेरेपछि सबजना बालेनको सपोर्टमा चाहिँ उत्रिनुहोला। उहाँले अहिले एकदमै राम्रो राम्रो कामहरू गरिरहनु भएको छ। पानी त एकै रुपियाँमा पाउनु सक्नुहुन्छ तपाईँले काठमाडौँमा। 5 रुपियाँ लग्नुहोस्, एउटा एउटा टोकन निकाल्नुहोस्, एउटाबाट गिलास आउँछ, एउटाबाट पानी पिउने, सर्लक्कसँगले सकियो। बाटोमा पहिला कति जाम हुन्थ्यो, अहिले गएर हेर्नुहोस्, अहिले चाहिँ अलिकति नर्मल भइसकेको छ। यसै गरी धेरै विकासहरू उहाँले चाहिँ गर्दै जानुभएको छ काठमाडौँ उपत्यकाभित्र र सबै देश विकासमा पनि उहाँले टेवा पुर्याउनु हुनेछ भन्ने हामीले चाहिँ सुनिरहेका छौँ। विभिन्न ठाउँमा एकदम त्यो एम्बुलेन्सको लागि पैसा पुगेन भनेर माग्न जाँदाखेरि एम्बुलेन्सै लैजाऊ भनेर पनि उहाँले भन्नुभएको कुरा पनि सबैजनालाई थाहै छ। त्यो कारणले गर्दाखेरि बालेन शाहले हाम्रो देश र जनताको लागि एकदमै राम्रो राम्रो कार्यहरू गरिराख्नु भएको छ। त्यो कारणले गर्दा सबैजना दाजुभाइ दिदीबहिनी जति साथीहरूले हेर्दै हुनुहुन्छ हामीहरू सबैजना उहाँको सपोर्ट गर्नु पऱ्यो, उहाँलाई सपोर्ट गर्नु पऱ्यो है त। उहाँलाई सपोर्ट भन्दा पनि हाम्रो देशलाई सपोर्ट गर्नु पऱ्यो र यो विदेशीले गर्न खोजेको थिचोमिचोप्रति हामी चाहिँ अलिकति चासो देखाउनु पऱ्यो है त। यही भन्नको लागि आज आएको। तपाईँहरूले यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया पनि दिनुहोला है त। यति भन्दै म बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। भोलिको बसाइमा फेरि उपस्थित हुनेछु। तबसम्मको लागि बाई।